गुवाबारी स्कुलदेखि रङ्गपुर 12 घरे स्कुल चौन हुँदै धरधरे दामुना जोड्ने सडक अहिले विकासको प्रत्यक्ष उदाहरण बनेको छ। केही वर्ष अघिसम्म ग्राभेल अवस्थामा रहेको यो सडक स्थानीयका लागि दैनिकीमै सास्तीको कारण थियो। धुलो उड्ने, वर्षायाममा हिलाम्मे हुने र सवारी चलाउन नै गाह्रो हुने अवस्थाले विद्यार्थी, बिरामी र दैनिक आवतजावत गर्ने नागरिक सबै प्रभावित थिए। तर अहिले अवस्था फेरिएको छ। सडक कालोपत्रे बनेसँगै यात्रा सहज, सुरक्षित र छरितो भएको छ। धुलो र हिलोको समस्या हटेपछि सवारी आवागमन बढेको छ भने यस क्षेत्रको दैनिकीमा स्पष्ट परिवर्तन देखिन थालेको छ। स्थानीयका अनुसार सडक सुधारले आवागमन मात्र होइन, व्यापार, व्यवसाय र आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पारेको छ। स्थानीय चन्द्र बस्नेत भन्नुहुन्छ, विवाह गरेर आएको 10 वर्ष भयो। 10 वर्ष अघि सडक ग्राभेल हुँदा हिँडुल गर्न नै समस्या थियो। अहिले कालोपत्र बनेपछि यात्रा धेरै सहज भएको छ। यद्यपि उहाँको गुनासो छ, सडक बनेको भए पनि दिगो र गुणस्तर रूपमा निर्माण हुनुपर्ने थियो। यो सडक प्रयोग गरेर छोटो समयमा धेरै स्थानमा पुग्न सकिने भएकोले यसको महत्त्व अझ बढेको उहाँले बताउनुहुन्छ।
मेरो विवाहको 10 वर्ष भयो। 10 वर्ष अगाडि चाहिँ पिच थिएन, ग्राभेल बाटो थियो, धुलोहरू त्यस्तै त हो, ग्राभेल बाटो धुलोहरू थियो। पिच भएको चाहिँ त्यस्तै 2 वर्ष 1-1.5 वर्ष भयो होला। सहज त भएको छ, अलिअलि सजिलो जान त अब बसहरू त्यस्तो त त्यति चाहिँ मजाले कुद्दैन। अब अटो, सफारी, बाइक, स्कुटीहरूमा जान त सजिलो हुन्छ, पिच भएपछि ग्राभेल जस्तो त हुँदैन।
राजेन्द्र लिम्बूको अनुभव पनि उस्तै छ। 5 वर्ष अघि सडक ग्राभेल हुँदा समयमा गन्तव्यमा पुग्न सकिँदैनथ्यो। अहिले कालोपत्रे भएपछि दमक जान सहज भएको छ। यही सडक प्रयोग गरेर दमक पुलदेखि रम्पुर स्कुल चौन हुँदै आफूले चाहेको गन्तव्यमा सजिलै पुग्न सकिने उहाँको भनाइ छ।
पहिला यो बाटो आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ अब कच्ची बाटो, ग्राभल बाटो थियो, त्यस्तै थियो। अहिले चाहिँ अब पक्की भएर यस सहज भइरहेछ, राम्रै भइरहेछ। अब गाडीहरू होइन, अब दमक जानुको लागि हामीलाई पहिला ग्राभल हुँदाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्थ्यो, अहिले चाहिँ अब हल्का जे सहज भइरहेछ। यो बाटो चाहिँ हाम्रो तपाईँको माथि यहाँ माथि दमक पुलदेखि लपडाँडादेखि सिधै तल तपाईँको रङपुर हुँदै तल स्कुल चौन हुँदै तल तल जान्छन्।
यसरी सरकारले अघि बढाएको विकासका कामले वर्षौंदेखिको सास्ती अन्त्य गर्दै स्थानीयको जीवनलाई सहज बनाएको छ। अब फागुन 21 गते हुने निर्वाचन मार्फत चुनिने जनप्रतिनिधिले यस्ता विकासका कामलाई निरन्तरता दिँदै बाँकी पूर्वाधार पनि गुणस्तरीय र दिगो रूपमा अघि बढाउने अपेक्षा स्थानीयले गरेका छन्।
Smoke and oil absorption from the source. Robam Ultra Slim Range Hood makes your kitchen colorful and your taste bud joyful.